नमस्कार, यहाँहरूलाई स्वागत छ एसके लाइभमा। हेर्दै हुनुहुन्छ खबर एक झलक, म स्मृतिको साथमा। 12 अक्टोबरको दिन सम्पन्न हुन गइरहेको त्रिपक्षीय वार्ता फलप्रद होस् भन्ने कामना दार्जिलिङका वरिष्ठ राजनैतिक विश्लेषक, चिन्तक एवं समाजसेवी दधिराम घिमिरेले व्यक्त गरेका छन्। घिमिरेले मिरिकमा भएको विशेष साक्षात्कारमा त्रिपक्षीय वार्ताले गोर्खा जातिको भाग्य निर्धारण गर्ने विश्वास व्यक्त गर्दै भाजपानीत भारत सरकारले आफ्नो कर्तव्य पूरा गर्नुपर्ने समय आइसकेको बताएका छन्। 12 अक्टोबर गोर्खाहरूको समस्या विषयलाई लिएर केन्द्रीय गृहमन्त्रीद्वारा बोलाएको वार्ता सफल होस् भन्दै असंवैधानिक व्यवस्था जीटीएलाई शीघ्र रद्द गरियोस् भन्ने माग गर्दै गोरामुमुले खरसाङ सहरको विभिन्न स्थानमा पोस्टर टाँसिएको बताएको छ। यसबारे जानकारी गराउँदै पार्टीको खरसाङ ब्रान्च अध्यक्ष निमा लामाले त्रिपक्षीय वार्ता सफल होस् वा गोर्खाहरूको दीर्घ दिनदेखिको समस्या समाधान होस् भन्ने चाहना गोरामुमुको छ भन्दै अर्कोतिर जीटीए जस्तो असंवैधानिक व्यवस्थाको पनि चाँडै रद्द गरियोस् भन्ने हाम्रो माग छ भनी बताएका छन्। दार्जिलिङ अघिबाटै गठन वैधताबारे सर्वोच्च अदालतमा विचाराधीन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनिक सभा जीटीए पूर्णतया खारेज गरिन पर्ने माग गर्दै गोरामुमुद्वारा सर्वव्यापी पोस्टरिङ गरिएको छ। यसलाई केन्द्र गरेर दार्जिलिङ शाखा अध्यक्ष एमजे सुब्बा लगायत अन्यको नेतृत्वमा गोरामुमु, गोरानाच अनि गोरायुमुको कार्यकर्ताहरूले मोटर स्ट्यान्डदेखि चोक बजार हुँदै रेलवे स्टेसन परिसरसम्म पोस्टरिङ गरेको छ। तथापि जीटीए चुनावमा जाने नजाने विषयको निर्णय केन्द्रीय समितिको अधिकार क्षेत्रभित्र पर्न जाने भनी एमजे सुब्बाको भनाइरहेको छ। सङ्गठनलाई प्रभावकारी बनाउने मुख्य उद्देश्यको साथमा हिल तृणमूल कङ्ग्रेस दार्जिलिङ कमिटिको प्रमुख उपस्थिति तथा रेलिङ कैजले समष्टिको आयोजनामा एक कार्यक्रमको आयोजना गरिएको थियो। स्थानीय थापा गाउँ समाजघरमा आयोजना गरिएको सभामा जिल्ला संयोजक एनबी खवास, जिल्ला साङ्गठनिक सचिव निर्मल सिंह, युवा महासचिव रमेश कराडिया, खण्ड सभापति परवरी सुब्बा लगायतको प्रमुख रूपमा उपस्थिति रहेको थियो भने जानकारी आएको छ। प्रकाश छेत्रीको सभापतित्वमा सम्पन्न कार्यक्रममा निर्मल सिंह, परवरी सुब्बा लगायतले सम्बोधन गरेका थिए। दार्जिलिङ पुल बिजानबारी खण्ड क्षेत्र अन्तर्गत कैजले भन्ज्याङमा भएको एक कार्यक्रम अन्तर्गत हिजो पश्चिम बङ्गाल थामी सांस्कृतिक विकास बोर्डद्वारा निर्मित दुईवटा घर उद्घाटन गरिएको थियो। पहिलो चरण अन्तर्गत 115वटा घर निर्माण गर्ने योजना अधिकरण गरेको जानकारी पाएको छ। यस अवसरमा थामी विकास बोर्डप्रति आभार व्यक्त गर्दै दुवै लाभार्थीहरूसँग बोर्ड अध्यक्ष प्रवीण थामीले समुदायको सर्वाङ्गीण विकास हेतु गठित बोर्डप्रति आभार व्यक्त गर्दै दुवै लाभार्थीहरूसँग बोर्ड अध्यक्ष प्रवीण थामीले थामी समुदायको सर्वाङ्गीण विकास हेतु गठित बोर्ड अनि भवानीपुर उपचुनाव जित दर्ता गर्न सफल ममता ब्यानर्जीप्रति बधाई एवं शुभकामना व्यक्त गरे। खरसाङमा वरदान सेन्चुरी सञ्चालनमा एक सभा बसी हिल तृणमूल कङ्ग्रेसको भ्रातृ सङ्गठनको रूपमा हिल तृणमूल अनुसूचित जाति सेल गठन गरिएको छ। प्रभाकर शङ्कर सभापति, राज्यसभा सांसद शान्ता छेत्री, एलबी राई खरसाङ टाउनका कमिटीको सभापति आरिफ खानको निर्देशनमा यो सेल गठन गरिएको पनि बताएको छ। यसको साथै हिल तृणमूल कङ्ग्रेसको सहयोगमा हाम्रो अनुसूचित जातिको राजनैतिक, सामाजिक र अर्थनैतिक विकास गरेर लाने पनि बताएका छन्। दक्षिण पश्चिम ट्याक्सी चालक सङ्गठन जोरथाङले सङ्गठनको कोषबाट 300 चालकलाई कुल 15 लाख रुपियाँ वितरण गरेको छ। यस अवसरमा सालघारी जुङ समष्टिका समष्टि स्तरीय पार्टी अध्यक्ष खगेन्द्र राई, आरटिआर जोरथाङ बेन कुमार छेत्री, सिक्किम पश्चिम चालक सङ्गठनका सल्लाहकार राजकुमार गजमेर, प्रचार सचिव राजु प्रधान लगायत चालक सङ्गठनका सदस्यहरू उपस्थित रहेको थियो। महामारीको अवधिले धेरै चालकहरू मर्कामा परेका साथै उनीहरूलाई केही सहयोग पुगोस् भनेर चालक सङ्गठनले आफ्नो कोषबाट 300 चालकलाई 5000का दरले यी राशि प्रदान गरेका बताएका छन्। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको आयोजनामा समष्टिको विभिन्न ठाउँहरूमा जीटीए व्यवस्था असंवैधानिक रहेको भन्दै व्यापक रूपमा पोस्टरिङ गरेको छ। यसै क्रममा समष्टि उपसभापति एनडी राईको अगुवाईमा रेलिङ बजारभरि जनताले 3-3 पल्ट खारेज गरेको असंवैधानिक जीटीए रद्द गरे साथै जीटीए भारतीय गोर्खाहरूको आकांक्षा पूरा गर्न सक्दैन रहेको जस्तो लेखिएको पोस्टरहरू टालेको छ। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्ति गर्ल्स युनिट खरसाङको आयोजनामा International Day for Girls Child पालन गरिएको थियो। उक्त कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान दिने गर्ल्सहरूलाई महिलाहरूलाई सम्मान पनि गरिएको थियो। राजधानी गान्तोकका ठाकुरबारी मन्दिर नजिक नानीहरूका डेन्टल केयर क्लिनिक उद्घाटन भएको छ। उक्त उद्घाटन कार्यक्रममा एसकेएम पार्टीका मल्ली समष्टि प्रभारी तिलक बस्नेत मुख्य अतिथि रहेका थिए। यस अवसरमा उनले डाक्टर प्रेरणा बस्नेतलाई शुभकामना दिएका थिए भन्ने जानकारी पाएको छ। कोरोना प्रोटोकललाई ध्यानमा राखेर तथा आज नै जिल्लापाल दार्जिलिङ आउने भएपछि खरसाङमा फुलपाती शोभायात्रामा यसपल्ट खुबै साधारण रूपमा निकालियो। फुलपाती सांस्कृतिक शोभायात्रा समारोहमा समितिको आयोजनामा निकालिएको उक्त शोभायात्राको थालनी यहाँको WBNVF खेल मैदान परिसरबाट निकालिएको थियो भने शोभायात्राले सम्पूर्ण खरसाङ सहर परिक्रमा गर्यो र यस शोभायात्रालाई फुलपाती सांस्कृतिक शोभायात्राबारे अवगत गराउँदै समितिका अध्यक्ष आशा मुखिया लामाले कोरोना सङ्क्रमणलाई ध्यानमा राखेर तथा आज नै राज्यपालको भ्रमणलाई मध्यनजर राख्दै तिनले यद्यपि आजको शोभायात्रामा यहाँका विभिन्न सङ्घ संस्थाका सदस्य लगायत भक्तजनले खुबै उत्साहपूर्वक भाग लिएको बताए। हवस् त, आजलाई यति नै। भोलि फेरि पुनः खबर एक झलक लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोस् SK live.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, UPS, inverter, battery, stabiliser और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज।
सूर्या के नए मिक्सर ग्राइंडर्स, लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए।
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept, Pranami Mandir Road, 9434040400.
कक्षा 10वीं और 12वीं के बच्चों के लिए है सुनहरा मौका। 10वीं के बच्चों के लिए है पैरामेडिकल कोर्स और 12वीं के लिए है मेडिकल कोर्स। किफायती फीस और बैंक की सुविधा के साथ विभिन्न डिग्री, डिप्लोमा है उपलब्ध। सभी स्ट्रीम के बच्चों के लिए खुली है AICTE, KNC, INC, PCI द्वारा अनुमोदित भारत सरकार और राज्य संकाय बेंगलोर विश्वविद्यालय के तहत PCI नई दिल्ली ISO 9001:2008 से प्रमाणित। Adan Paramedical and Nursing College, contact number 8016235569, Champasari, Siliguri.